नमस्कार, सिलिचुङ टिभी हेरेर बसिरहनुभएका आम दर्शकहरूमा म कार्यक्रम प्रस्तोता ईन्द्र जिजीबिषा र तपाईँ जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि, सुखमा भए पनि, दुःखमा भए पनि तपाईहरुकै साथमा रहने म हुँ तपाईहरुको हरपलको साथी ईन्द्र जिजीबिषा। र आज तपाईहरुलाई म एउटा खुसीको कुरा बाँड्न चाहे। तपाईहरुले यति मलाई माया गरिदिनु भयो, यति सपोर्ट गरिदिनु भयो, यसको फलस्वरूप मैले आज मेरो सिलिचुङ टिभीलाई 1 लाख सब्सक्राइबर अर्थात् 100K subscriber पाउन सफल भएको छु। यो तपाईहरुको अत्याधिक माया हो र यो विगत केही लामो समयदेखि यो समयको अन्तरालमा मैले धेरै हन्डरहरू खाएको छु, धेरै ठक्करहरू खाएको छु, धेरै सङ्घर्षहरू गरेको छु। यो सङ्घर्षको बावजुद पनि मैले आजसम्म यो यात्रालाई निरन्तर राखेर यहाँसम्म आउन सफल भएको छु। यसमा तपाईहरुको पक्कै पनि माया, साथ, हौसला छँदै नै छ। मैले सुरुवाती दिनहरूमा सुरु गर्दाखेरि अर्थात् यो सिलिचुङ टिभीलाई सुरु गर्दाखेरि केही निरुत्साही, केही हतोत्साही भएको पक्कै नै हो। तर बिस्तारै बिस्तारै सङ्घर्ष गर्दै जाँदाखेरि तपाईहरुले माया गरिदिनु भयो, तपाईहरुले साथ सपोर्ट गरिदिनु भयो। यसको फलस्वरूप आज म केही खुसीको महसुस गर्नु पाएको छु। यो खुसी मेरो मात्रै नभएर तपाईहरुको पनि खुसी हो। मैले आगामी दिनमा पनि योभन्दा अझ राम्रो, अझ इन्टरटेनमेन्ट, अझ रमाइलो भिडियोहरू दिन पाऊँ, पस्किन पाऊँ, यो म चाहन्छु। र सुरुवाती दिनहरूमा मैले थुप्रै मिडियाहरूमा काम गरेको छु, तर सन्तुष्टि नभएर, आफूलाई आत्मसन्तुष्टि नमिलिसके पछाडि म आफ्नै मिडिया हाउस दर्ता गरेर अहिले सिलिचुङ media house private limited दर्ता गरेर कम्पनी ऐन अन्तर्गत कम्पनी दर्ता गरेर अहिले चल्दै र चलाउँदै आएको छु। यो बिचमा मैले साहित्य, सङ्गीत, राजनीति, खेलकुद विविध विषयमा समेटेर भिडियोहरू लिएँ र विविध मान्छेहरूसँग अथवा फरक फरक व्यक्तित्वहरूसँग रहेर कुराकानी गरेँ। यो बिचमा तपाईहरुले दसौँ लाखसम्म भ्युज दिनुभएको छ, दसौँ लाखभन्दा बढीले हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ। तर यो बिचमा धेरै मैले अन्तर सङ्घर्षहरू गर्नु परेको छ। यो बिचमा मैले अनेकौँ विविध समस्याहरू पनि झेलेको छु। यो आगामी दिनहरूमा म प्रश्न पार्दै जाने नै छु। यो विभिन्न कष्ट, विभिन्न समस्याहरू मैले यहाँ भनिरहन उचित ठानिनँ। यसर्थ म फेरि आगामी दिनहरूमा यो तपाईहरुलाई प्रश्न पार्दै जाने नै छु। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सिलिचुङ टिभी तपाईँको साथमा छ। हेर्दै रहनुहोस्, माया गर्दै रहनुहोस्। हाम्रो सहकार्य अवश्य नै रहनेछ। धन्यवाद।